दर्शक नमस्ते। मूलघर अफिसियल च्यानल हेरेर बस्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनी इष्टमित्र साथीभाइहरूलाई मेरो तर्फबाट नमस्ते। म चाहिँ आज तपाईँहरूलाई देखाउन जाँदैछु हाम्रो मूलघर जाने बाटोमा। हामीले त्यहीँसम्म बाटो पुगिसकेको छ। थोरै चाहिँ माथि सामान ढुवानी गर्नको लागि बाटोको आवश्यक परेको हुनाले बाटो बनाउन जाँदैछु। आज हामीले यहाँ हाम्रो अपरेटर भाइले यहाँ माटो बनाउँदैछ। बाटो माटो भर्खरै सुरु हुँदैछ। अब हाम्रो चाहिँ यसरी एकदमै दुर्गम ठाउँमा थियो घर। तपाईँहरूलाई पहिलाको भिडियो पनि भन्नुभयो। अब चाहिँ हाम्रो चाहिँ यहाँ सामान ढुवानी गर्नलाई एकदमै खर्च बढी भएको कारणले गर्दाखेरि हामीले चाहिँ सानो केही दिनको लागि अस्थायी ट्र्याक खन्दैछु। यो हाम्रो मूलघर जाने बाटो, मूलघर यही माथि हो हाम्रो। छैन धेरै, 200 मिटर जति खन्न पर्छ। यसरी हामीले खन्दैछु बाटो। हाम्रो भाइले अपरेटर चाहिँ बानेटरको, बानेटर भन्ने नालाभित्रपट्टि पर्छ। हामी चाहिँ आज सो सामान ढुवानी गर्नलाई एकदमै गाह्रो भएको कारणले गर्दाखेरि म सानो ट्र्याक बनाउन जाँदैछु, बनाउँदैछु। अब तपाईँहरू आउँदाखेरि हाम्रो मूल घरमा आउँदाखेरि धेरै आवश्यक छैन। यो हामी यसरी बाटो बनाउँदैछु। मूल घर नि देखिसक्यो। अब मूल घर मुनि पुग्यो हामी, नजिकै हो यहाँदेखि 200 मिटर अगाडि हो मूल घर चाहिँ नि। जुन यो हाइवे भनेको हिले खर्का छिम्केसरी जालभन्ज्याङ जाने हाइवेदेखि माथि पर्छ। अनि त्यहाँदेखि यता धरमपानी ओखले निस्किन्छ यो बाटो। हामी चाहिँ नि यहाँ बाटो बनाउँदैछु। आउने दाजुभाइ दिदीबहिनीहरूलाई सहज हुनको लागि, राम्रोको लागि यहाँ हामीले अब यहाँ पार्किङ बनाइदिनेछु तपाईँहरूलाई। एकदमै प्रकृतिले दिएको ठाउँ हो यो। हामी चाहिँ यसरी यहाँ नयाँ ट्र्याक धेरै संरचना बिग्रिन्छ भनेर गर गर थोरै घुमाएर आठवाहरू, पहिलाको आठवाहरू नभत्काइकन बारी गर गर लगेछु हामीले। यता माथि चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ। यो तपाईँहरूलाई देखाउन जाँदैछु मैले। ठुलो ढुङ्गा छ यहाँ हाम्रो, एकदमै ठुलो ढुङ्गा हेर्नुहोला। एकदमै ठुलो पाटागरा छ यहाँ। म तपाईँहरूलाई ठुलो ढुङ्गानिर लाँदैछु। यो ढुङ्गामा चाहिँ नि कतिको शक्ति छ भन्ने कुरो तपाईँहरूले नै आफै मूल्याङ्कन गर्नु सक्नुहुन्छ। यो ढुङ्गा हेर्नु, यस्तो डाँडामा एकदमै ठुलो ढुङ्गा छ। यो ढुङ्गा चाहिँ नि हिजो हाम्रो गोरखनाथ बाबा र हाम्रो खेबो चाहिँ नि दोस्त भन्ने, साथी भन्ने किंवदन्ती थियो। अनि यहाँ चाहिँ नि हाम्रो गोरखनाथ बाबाको सम्झनामा थपना गरेको छु हामीले। यो रुखमा हामीले धुपबत्ती बाल्ने गर्छौँ यहाँ। यहाँनिर एउटा कुण्ड छ। यो कुण्डमा चाहिँ नि पहिला हाम्रो सत्ययुगमा बाजेले यहाँ होम हाल्ने भन्ने किंवदन्तीहरू छ हाम्रो यहाँको। यस्तो यस्तो छ।
हेलो हेर्नु, यस्तो डाँडामा धेरै माथि हाइटमा छ यो। तपाईहरुलाई म देखाउन जाँदैछु। अब यहाँ हाम्रो भाइ चाहिँ यहाँ पार्क बनाउँदैछ। यहाँनिर तपाईहरुलाई देखाउन जाँदैछु। यहाँ चाहिँ नि शिवको आकार भएको यस्तो काटेको ढुङ्गा यस्तो यस्तो छ हाम्रो यहाँ। प्रकृतिले दिएको ठाउँ हो एकदमै। हिजो चौबिसे राज्यपालामा हाम्रो बाजेहरू यहाँ बसोबास गरेको, 5 पुस्तासम्म यहाँ बसोबास गरे हामी। तल झरेको अहिले 9 पुस्ता भयो, 14 पुस्ता भयो टोटल हाम्रो अहिलेसम्म। तपाईहरुलाई म देखाउन जाँदैछु, सबै ढुङ्गै ढुङ्गा छ यहाँ। घरहरूको जग्गाहरू नि छ यहाँ घुमाउने घरको। यो चाहिँ नि शेषनागको चित्र भएको, यसलाई चाहिँ हामीले नाग मान्छन्, ढुङ्गालाई चाहिँ हामीले नाग मान्छन्। अनि यहाँनिर हामीले अमिलोको बोट नि लगाएको छु। अनि यो चाहिँ नि कपासको बोट, पहिला पहिला बाउबाजेहरू यो कपासबाट धागो निकालेर गर्ने गर्थ्यो, कपडा बुन्ने गर्थ्यो। अनि यहाँ हाम्रो फुलबारी हेर्नु, म तपाईँहरूलाई यहाँबाट यो मूलघर हाम्रो यता पछाडि नारायणघाट पर्छ, मौसमले उ गर्दाखेरि देखेको छैन। तपाईँहरूलाई यता देखेको छैन गोर्खा लिलीकोट मनसुली हिमाल हो यो देखेको छैन मनसुली हिमाल। तपाईँहरूलाई देखाउँदैछु मैले मनसुली हिमाल। अलिकति मौसम गडबडीले गर्दा हो। हाम्रो अपरेटर भाइ चाहिँ नि यहाँ पार्क बनाउँदैछ। यस्तो छ हाम्रो एकदमै रमाइलो ठाउँ, डाँडा काँडा हेर्नु। यो चाहिँ हाम्रो मूलघर भयो, एकदम अर्ग्यानिक। तपाईँहरूले हेर्नु यहाँ यस्तो छ हाम्रो पार्क बनाउँदैछ हाम्रो। एकदमै हेर्दाखेरि मनसुली हिमाल र हाम्रो यो मूलघर चाहिँ बराबरै जस्तो देखिन्छ। तल तपाईँको मर्स्याङ्दी जलविद्युत ड्यामबाट 1500 फिट माथि डाँडामा पर्छ यो। यता चाहिँ नि पहिला हामी आउने बाटो जङ्गलको बाटो, यो बाटो आउँथ्यो पहिला हामी हिँडेर। अहिले चाहिँ हामी अलि बन्दीपुर साइडतिर आउँछौँ, पहिला जालभान्से साइडबाट आउँथ्यो हामी। यहाँ यसरी यो बाटो आउँथ्यो पहिला मूलघर आउँदाखेरि हामी। अहिले चाहिँ अलिकति यता बन्दीपुर साइडबाट आउँछु। हेर्नु हाम्रो मूलघर यस्तो यस्तो मौरी घाराहरू छ हाम्रो यहाँ। यस्तो देखेको छैन तपाईँको बन्दीपुर, कुहिरो लाएर क्लियर देखेन, बन्दीपुर धेरै तल छ हाम्रो यहाँबाट। हिमालहरू बराबर जस्तो देखिन्छ। मौसम अलिकति गडबडीले गर्दाखेरि क्लियर देखेको छैन। मनसुली हिमाल गोर्खा चाहिँ यता पर्छ हाम्रो गोर्खा, गोर्खा दरबार मनकामना सबै देखिन्छ। यो अहिले मौसम गडबडीको कारणले गर्दा हो। यता चाहिँ नि बन्दीपुर सबै देखिन्छ यहाँबाट। हाम्रो यहाँ यति हाइट डाँडामा छ। यो चाहिँ हाम्रो मूल घर। ल हाम्रो मूल घर, हाम्रो 100 वर्ष पुगेको बाबा र आमा, हाम्रो खेबाउ र ख्याआमा भनिन्छ। हाम्रो चाहिँ कुल कुल्यान 100 वर्ष पुगेको बाउलाई दिएको हो। अब मैले तपाईँलाई देखाउन जाँदैछु यी भाइले यहाँ चाहिँ नि हाम्रो उ गर्दैछु।
भाइले चाहिँ यहाँ पार्किङ सफा गर्दैछ। यहाँ चाहिँ अब हामीले पार्किङ बनाउँदैछु। यहाँसम्म बाटो ल्याएर घरमुनि पार्किङ बनाउँदैछु हामीले। अब यहाँ तार जालीको कम्पाउन्डको काम हुँदैछ, त्यही भएर यहाँ ठाउँ सफा गर्दैछु गिटी बालुवा झार्नलाई। कस्तो लाग्यो हाम्रो गाउँ, हाम्रो मूल घर? तपाईँहरू कहाँ कहाँ देश विदेश हुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले भिडियोलाई स्क्वायर नगरिकन लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सबै मेरा आत्मीय प्रेमीका आत्मीय साथीहरू, सम्मान गर्नुपर्ने माननीय मानव अधिकारहरू सम्पूर्णलाई मेरो तर्फबाट नमस्कार छु भन्दै अब म तपाईँहरूलाई मेरो भिडियो फुल हेरेर स्वदेश विदेश बस्नुहुने दाजुभाइ दिदीबहिनी इष्टमित्रहरू कस्तो लाग्छ तपाईँहरूलाई, त्यही अनुसारको लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरी सुझाव सल्लाह दिनुहोला। खासै बोल्नु आउँदैन, अलिकति गाउँठाउँमा हुर्केको, पढाइ लेखाइ राम्रो छैन। तपाईँहरूको साथ सपोर्टले गर्दा यतिसम्म भएको छु। अझ नि धेरै चिजको आवश्यक छ। त्यही भन्दै तपाईँहरूलाई भिडियो राम्रोसँग हेरेर सुझाव सल्लाह दिनुहोला। काहीँ कमी कमजोरी भएमा माफ दिनुहोला। एकदमै भिडियो चाहिँ तपाईँहरूले पुरै हेरिदिनु। यो चाहिँ हामीले सरसफाइ गर्दैछु। हाम्रो मूलघर डाँडा हो यो। यहाँ चाहिँ ग्राउन्ड बनाउँदैछौँ हामीले, ग्राउन्ड। तपाईँहरूको साथ सपोर्ट एकदमै आवश्यक छु। दाजुभाइ दिदीबहिनी इष्टमित्रहरूले धेरै सहयोग गर्नुभएको पहिला नि, अझ नि थुप्रै चिजको बनाउनु छु। गोरखनाथको शिव मन्दिर धेरै बनाउनु छ। तपाईँहरूले भिडियो मार्फत सुझाव सल्लाह दिनुहोला। काहीँ काम गर्दै जाँदा मबाट गल्ती भयो होला भन्दै मेरो दुई शब्द यहीँ टुङ्गाउनु चाहे। हवस् त, नमस्ते, बाई।